भने लास्ट फाइनल यो अब यसले यो भन्यो भन्ने होइन, उता इन्टरभ्यू लियो
हजुर।
मुख्य कुरा
एकछिन न, फेरि
हामी सबैको चाहना तपाईँहरूको एउटा
तपाईँको माग के हो अब?
एकछिन सुन्नुहोस्।
राम्रो सम्बन्ध बनोस् भन्ने
अब यो
हजुर हो।
नै हो, होइन?
लम्बा ताम भइसक्यो, आज सर नआउने भए आज हामी इन्टरभ्यू पनि नदिने अब नगर्ने भनेर बसिरहेको होइन।
कसरी समाधान हुन्छ त?
ती टिकाथलीको मान्छे हुन्, के भयो कसो भनेर तीबाट जम्मा भएका हुन्। अझ त्यहाँ टिकाथलीकाले त निकै अझ उग्र गर्दै थिए, मैले नै रोकेर चाहिँ होइन, किन भोलि उनीहरूले केही नराम्रो गर्दैला म पर्छु भनेर मैले रोकेँ। आज तपाईँहरूलाई हामीले बोलाएको,
कुरा गर्नु
हामीले लिएको हो मिडियाको साथमा।
आज तपाईँहरूलाई हामीले बोलाएको त जुन कति कति मिडियाकर्मी आउनु भएको थियो, हामीले अघिदेखि आज अन्तर्वार्ता दिँदैन भनेर हामीले मिडियाकर्मीहरूलाई फर्काइसकेका थियौँ।
न भन्नाले यो हिजोको आज
पुण्यजी आउने भएको भएर फेरि उहाँले एक करोड उहाँ लिइसक्नुभयो, फेरि उहाँलाई भेट्न पाएन भनेपछि हामी नकारात्मक हुन्छ भनेर मात्र हामी रोकेको हो।
फोन गर्दा फोन नउठाउने, भिडियो कल गर्दा भिडियो कल नदेखाउने, अनि कसरी भेट्ने बच्चालाई? अब मैले भनिहालेँ यो इन्टरभ्यू अब आज लास्ट होला होइन। हामीले जति बोले पनि जति रोए कराए गरे पनि होइन, लास्टमा एउटा आइमै भनेको आइमै हुँदो रहेछ होइन, भनेको आइमै भनेको सबभन्दा ठुलो रहेछ। तपाईँहरू त्यही सोच्नुहोस्, हामीलाई क्ल्यारिफाई केही गर्नु छैन। हाम्रो बच्चा कसरी राखेको, हामीले कसरी पालेको र बच्चा त्यो खुसी छ कि छैन भने त्यो अब कानुनी रूपमा लड्न पर्ने, कहाँ के गर्नुपर्ने हामी गर्दै जान्छौँ होइन। अब यो लम्बे ताम्बे यसले यो भन्यो त्यो भन्नेतिर नजाउँ। सक्नुहुन्छ भने एकचोटि बच्चा राखेर खुसी छ हामीलाई एउटा देखाइदिनु, मैले भनिरहेको छु।
ती गेटमा छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर लिउँला।
मैले के भन्नु, आउन कसलाई गेटा के फालेर जाने कस्तो तिमी त,
ती गेटमा राखिदिएर जानु न, ती गेटमा हुँदैन, त्यो थाहा छ।
अनि के के अब यहाँ दिनु परेन के के भनेर कस्तो तिमी आउने तल
ती छोडिदिनु, जे आउँदिनँ म, जे छ ती गेटमा छोडिदिएर जानु, म आफै आएर लिउँला।
गेटा फालेर जाने,
फाल्दैन होइन, राखेर जानु भनेको सुन्नु भएन?
यति आएर लिन आउँछ नि छोरी उठ्या एकचोटि हेरौँ, ती बरु तल आउँछ र माथिबाट हेरौँ।
नाटक नगर्ने है यहाँ अहिले, छोरीहरू लाज छैन।
म गएको खुद म एक्लै गएको हुँ। म एक्लै जाँदाखेरि छोरी चाहिँ नि बिरामी छ, पहिला सुतिया छ भन्यो, पछि बिरामी छ भन्यो, पछि खाँदैछ भन्यो। त्यति गर्दाखेरि चाहिँ लगभग 1-1.5 घन्टाको समय गइसकेको थियो म जाँदाखेरि गएको 1-1.5 घन्टा समय जाने जेलसम्म। अनि यहाँबाट हामीलाई छोराहरूले फोन गर्यो, अनि भेट्नुभयो त नानी के छ, नानी निकालेको छैन के को भेट्नु भन्दाखेरि आखिरीमा उनको प्लान के रहेछ, पहिला पुलिस बोलाउने। आखिरी हाम्रा मान्छे पुग्नुभन्दा पहिला पुलिस आए बस्यो त्यहाँ, पुलिस नभए तपाईँहरू मिडियाकर्मी जानुभएको थियो होला, पुलिस आइसकेपछि अनिखेर हाम्रा मिडियाकर्मी पनि पुगे, अनि हाम्रा घरबाट पनि दुई चारजना मान्छेहरू गए। त्यसपछि त जम्मै स्थानीय त्यहाँ जुन देखिएको छ तपाईँहरूको भिडियोमा म चिनाइदिन्छु, तीकै नजिकका मान्छे हुन्, हाम्रा मान्छे त धेरै थिएनन्, दुई चारजना थिए, जम्मै ती टिकाथलीको मान्छे हुन्। के भयो कसो भनेर तीबाट जम्मा भएका हुन्। अझ त्यहाँ टिकाथलीकाले त निकै अझ उग्र गर्दै थिए, मैले नै रोकेर चाहिँ होइन, किन भोलि उनीहरूले केही नराम्रो गर्दैला म पर्छु भनेर मैले रोकेँ।
जस्तो उहाँले त भनिराख्नु भएको छ होइन, अदालतले निर्णय गरिसक्यो छोरी मेरो हुनुपर्छ, मसँग बस्नुपर्छ भनेर भने तपाईँहरूले अदालतको नियमलाई मान्ने कि अब आफ्नो तरिकाले होइन हामी आफ्नो छोरी चाहिन्छ भन्ने
जस्तो अब
अदालतको नियम नमानेको भए अहिले बच्चा त्यहाँ हुन्थ्यो।
त्यसको बारेमा क्लियर गरिदिनु। तर तपाईँहरू त पटक पटक
एउटा कुरा के
होइन,
खोज्न जानु भएको छ अरे नि त, बच्चालाई हाम्रो चाहिन्छ भनेर मुलुक लगेर जानु भएको छ अरे नि त।
कहिले खोज्न कहिले गयो, खोज्न कहिले गयो
हिजो अस्ति त्यो अन्तर्वार्तामा त्यही भन्नुभयो, पटक पटक आइरहनु भएको छ, हाम्रो त बच्चा निकाल्न पनि डर लागिरहेको छ, बाहिर निस्किन पनि डर लागिरहेको छ भनेर
हामी होइन। एउटा बहाना हो,
होइन, सुन्नुहोस्,
भन्नुभएको छ होइन?
बहाना हो।
तपाईँले सुन्नुहोस्, अब के हो सुन्नु पर्यो भन्ने कुरा।
थोक्नु हो के के गर्नु हो भनेर पनि उहाँले बोल्नु भएको छ होइन,
पुण्यजी,
के गर्नुभयो?
थोकेको उहाँलाई पब्लिकली त्यो।
सबुत चाहियो नि, सबुत
हजुर
जस्तो उहाँले
कहिले
पुण्यजी, सुन्नुहोस्, जस्तो तपाईँहरूले एक अर्कालाई बजाउनु भन्दा पनि
हिजोको अन्तर्वार्तामा भन्नुभएको छ होइन,
अर्को छ।
मिडिया साथीहरूलाई पनि कुरा गर्छु है म, निक्योल के हो, अब कसो गर्दा ठिक हुन्छ त्यो कुरामा जानुहोस् न तपाईँहरू।
हजुर हो, म त समन्वयको खोजीमा आएको,
हो एक्ज्याक्टली
समाधानको उपायमा जानुहोस् न, तपाईँहरू बजाउनु भएको छ यहाँ।
समझदारीको खोजीमा आएको, mutual harmony, mutual trust, mutual understanding हुनुपर्छ भनेर आएको हो। तपाईँ अब जिल्ली कता हो गाठी कता हो भनेर अल्मलिनु पर्दैन। मेरो भनाइ के भने ती खुसी नानी आँखाको नानी जत्तिकै छिन्, कति उत्कृष्ट छिन् र तपाईँहरूको पनि भविष्य उज्जवल होस्। हेर्नुहोस् विजयजी, मैले त उहाँ कार्कीजीलाई पनि भनेको थिएँ, के अरे उहाँको नाम श्रीजया कार्कीजी, तपाईँहरू दुवै पक्षको हित चिताउँछु म त, सर्वजन हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको कुरा गर्छु। यो खालको टसल, हानाहान, तानातान, खोसाखोस, पेलपाल झेलझेल ठेलठालले सबभन्दा बढी असर कसैलाई गर्छ भने तपाईँहरूलाई त अलिअलि असर हुन्छ। ती नानी जो विलक्षण प्रतिभाशाली छिन्, यो देशको भविष्य हुन सक्छिन्, उनलाई हुन सक्छ। त्यसकारण यसो गर्दा कसो होला, एउटा सानो तपाईँसँग मैले राय लिन खोजेको। हुन त यसको निर्णय पख्नु न।
त्यही नै सर, मैले भने लास्ट फाइनल यो अब यसले यो भन्यो भन्ने होइन, उता इन्टरभ्यू लियो
हजुर
मुख्य कुरा
एकछिन न, फेरि
हामी सबैको चाहना तपाईँहरूको एउटा राम्रो सम्बन्ध बनोस् भन्ने
तपाईँको माग के हो अब?
एकछिन सुन्नुहोस्। अब यो
हजुर हो,
नै हो होइन, कसरी समाधान हुन्छ त?
लम्बा ताम भइसक्यो, आज सर नआउने भए आज हामी इन्टरभ्यू पनि नदिने अब नगर्ने भनेर बसिरहेको होइन।
हजुर,
यो यसले यो भन्यो भन्यो, फेरि यता आयो यसले यो भन्यो भन्यो, यो लामो झगडामा जाने होइन कि।
तर वास्तविकता निचोड के हो त्यो त आउनु पर्यो नि, अबको त निचोड आउनु पर्यो नि,
निचोड त्यही त निचोड त भनेको मैले।
अब यसो गरौँ न।
दुइटैको सुन्नु पर्यो नि होइन र?
विजय सर,
तपाईँहरूले आफ्नो तर्फबाट तर्क राख्नुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट होइन।
पहिलादेखि नै हामीले भनिरहेको छौँ। यो हाम्रो अघि नै मैले भने हाम्रो अधिकार उसको अधिकार कुरा आएन क्या, मेन कुरा बाल अधिकार। तपाईँहरू सक्नुहुन्छ बच्चा अगाडि राखेर दुई पक्ष राखेर सोध्न सक्यो, फिनिस।
त्यो पनि राम्रै। ए
त्यो तपाईँहरूले पारिवारिक रूपमा पनि गर्न सक्नुहुन्छ, तर उहाँले के आरोप लगाइरहनु भएको छ भने तपाईँहरू मिडिया बोकेर मिडियाको सहारा लिइरहनु भएको छ तपाईँले भनिरहनु भएको छ उहाँले
विजयजी,
मिडियाको सहारा
मिडिया हामीले लिएको आज तपाईँहरूलाई हामीले बोलाएको,
होइन। उहाँहरूले भन्ने कुरा गर्नुभयो
हामीले लिएको हो मिडियाको सहारा।
आज तपाईँहरूलाई हामीले बोलाएको त जुन कति कति मिडियाकर्मी आउनु भएको थियो, हामीले अघिदेखि आज अन्तर्वार्ता दिँदैन भनेर हामीले मिडियाकर्मीहरूलाई फर्काइसकेका थियौँ।
नै भन्नाले यो हिजोका अस्तिको
पुण्यजी आउने भएको भएर फेरि उहाँले एक करोड उहाँ लिइसक्नुभयो, फेरि उहाँलाई भेट्न पाएन भनेपछि हामी नकारात्मक हुन्छ भनेर मात्र हामी रोकेको हो, नत्र हामी अब मिडिया है।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
जस्तो कि अब तपाईँले अघि नै सोध्नु भन्नुभयो, हामीले
तर मिडियाको अगाडि भेट्नु पनि त बोल्नु नि त होइन।
सर, तपाईँले यो कुरा राख्नु अगाडि।
एक दुई मिनट सर, 2 मिनट, जस्तो अदालतको आदेश त तपाईँहरूले मान्नु भएन हो भन्नुभयो, अदालतको आदेश हामीले नमाने कि निजले नमाने?
हजुर हजुर,
ल हेर्नुहोस् यहाँ, अब यी निवेदिका आफू नेपालमै बसी नाबालक छोरीको संरक्षणको जिम्मा लिन चाहेमा आजकै मितिबाट यस अदालतको रजिस्टरको रोहरमा कागज गरी जिम्मा लगाइदिनु, नाबालिकाको बाल मनोविज्ञमा कुनै किसिमको नकारात्मक प्रभाव नपरोस् भन्नेतर्फ दुवै पक्षले विशेष सजगता अपनाई निवेदिकाले हजुरबुबा लगायत परिवारका अन्य सदस्यलाई छोरीसँग भेटघाट सम्पर्क सम्बन्ध कायम राख्न कुनै किसिमको बाधा व्यवधान नगर्नु भनी निवेदिकालाई यो व्यवहार कागज समेत गराई मिसिलमा चाहिँ पेस गर्नु भनेको छ। के अनि हामीलाई भेट्नु भन्ने छैन र?
अनि अर्को कुरा यो आदेश छ नि, यो
भेट्नु त त्यो तपाईँको कागज अनुसार
अनि हामी भेट्न जाँदाखेरि पुलिस
होइन न
भयो,
बोलाइहाल्नुपर्छ र?
सर सुन्नुहोस्, यो आदेश यो बच्चा कुन हिसाबले जिम्मा दियो थाहा छ?
तर उहाँ खोज्न आउनुभयो भन्ने कुराले गर्दा अलिकति प्रभाव परेको।
नेपालमा बस्ने भनेर जिम्मा दियो, नत्र हाम्रो मिलापत्र अनुसार मिल्दैन। जुन अघि कुरा गरेँ मैले डिभोर्समा बच्चा छोडिसक्यो हो होइन, त्यहाँ एउटा हाम्रो क्लज थियो नेपाल बस्दा चाहिँ बच्चा उसँग बस्न पाउने भन्ने क्लजको आधारमा एउटा जिम्मा दियो, नेपालमा बस्नुपर्छ। अनि अर्को सहज तरिकाले भेटघाट गराउने भन्दाखेरि तपाईँको फोन गर्दा फोन नउठाउने, भिडियो कल गर्दा भिडियो कल नदेखाउने, अनि कसरी भेट्ने बच्चालाई?
तर उहाँले चाहिँ अर्को के पनि भनिरहनु भएको छ भने जस्तो फोन गर्दा फोन काट्नुहुन्छ भन्ने कुरा पनि
एकछिन एकछिन, जस्तो होइन हामी निचोड
हामीले
गर्नुभयो होइन। सासू ससुराले फोन काट्नुहुन्छ, मैले पटक पटक फोन हान्दा भिडियो कल गर्दा मलाई भिडियो कलमा पनि आउनु दिनुहुन्न, छोरीलाई हेर्छु भन्दा पनि दिनुहुन्न भन्ने कुरा गर्नुभएको छ।
अब हाम्रो बच्चा त्यहाँ छ
त्यस्तो गर्नुभएको हो तपाईँहरू?
जस्तो कि अब के भन्दा नि हामीले एउटा
सर, एउटा कुरा म है अब मैले भनिहालेँ यो इन्टरभ्यू अब आज लास्ट होला होइन, हामीले जति बोले पनि जति रोए कराए गरे पनि होइन, लास्टमा एउटा आइमै भनेको आइमै हुँदो रहेछ होइन, आमा भनेकै सबभन्दा ठुलो रहेछ होइन। जतिसुकै यहाँ नेपालमा काण्ड आओस्, संसारमा जतिसुकै काण्ड आओस्, आमा भनेको आइमै भनेको सबभन्दा ठुलो रहेछ। तपाईँहरू त्यही सोच्नुहोस्, हामीलाई क्ल्यारिफाई केही गर्नु छैन। हाम्रो बच्चा कसरी राखेको, हामीले कसरी पालेको र बच्चा त्यो खुसी छ कि छैन भने त्यो अब कानुनी रूपमा लड्न पर्ने, कहाँ के गर्नुपर्ने हामी गर्दै जान्छौँ होइन। अब यो लम्बे ताम्बे यसले यो भन्यो त्यो भन्नेतिर नजाउँ। सक्नुहुन्छ भने एकचोटि बच्चा राखेर खुसी छ हामीलाई एउटा देखाइदिनु, मैले भनिरहेको छु आमासँग जान्छ, तपाईँको अगाडि सारा संसारले हेर्छ, आमासँग जान्छ भने हामी फर्केर आउँछौँ।
अब मिल्ने आधार के छ त? ल तपाईँहरूले पनि त होला नि तपाईँको तर्फबाट। अदालतले एउटा निर्णय गर्यो, तपाईँहरूले लिएको एउटा निर्णय छ होइन। अबको निचोड चाहिँ के हुन सक्छ त? मिल्ने प्रक्रिया कसरी अगाडि बढ्न सक्छ त?
मिल्ने
तपाईँहरूले पनि त बुझ्नुभयो होला केही त।
प्रक्रिया यही हो होइन। अब हामीले द्वन्द्व तरिका होइन, कुनै पनि के होइन, मुख्य गरेर भनिहाल्ने अझ पनि हामी भन्दैछौँ कि हिजो अस्ति नै भन्दैछु, अझ नै भन्दैछु मैले, हामीलाई देखेर बच्चा रुन्छ भने नलिएर आऊ, बरु टाढाबाट देखाइदेऊ, मोल्ड गरेर देखाइदेऊ होइन।
यसो गरौँ न,
तर बच्चा त हामीले हेर्न पाउनु पऱ्यो नि, के गरेर बसेको छ, कुन स्थितिमा छ, अब त्यो पनि छैन। जस्तो कि उनले हामीलाई आरोप लगाइन् होइन, हिजो मैले स्कुल ड्रेस छोड्न जाँदाखेरिको यहाँ यो भिडियो मैले कलै गरेँ, कलको रेकर्डै छ मसँग,
यो कलको रेकर्ड पनि सुनाइदिउँ।
कल रेकर्डै छ, सुन्नुहोस्
हजुर,
ल, सुन्नुहोस्
होइन ठिक छ, यो पनि एकचोटि सुनौँ।
सुन्नुहोस् के जवाफ आएको छ।
हेलो,
म यहाँ तल लुगा ल्याइदिएको छु
किन लुगा ल्याइदिनु भएको?
होइन, अब त्यो र लाने नलाने तिम्रो विचार हो, त्यो स्कुल ड्रेस र किताबहरू ल्याइदिएको छु मैले। अब तिमीले होइन लान्छौ नलाउनु तिम्रो विचार है, अब मैले के भन्नु,
ती गेटमा छोडिदिएर जानु, ती गेटमा तल छोडिदिएर जानु, म अहिले आएर लिउँला।
आऊ न कसलाई गेटा चाहिँ फालेर जाने कस्तो तिमी त,
ती गेटमा राखेर जानु न, ती गेटमा छ नि भइरहेको थाहा छ।
अहिले के के अब यहाँ दिनु परेन के के भनेर कस्तो तिमी आउने तल
ती छोडिदिनु, जे आउँदिनँ म, जे छ ती गेटमा छोडिदिएर जानु, म आफै आएर लिउँला।
गेटा फालेर जाने,
फाल्दैन होइन, राखेर जानु भनेको सुन्नु भएन?
यदि आएर लिन आउँछ नि छोरी उठाएर एकचोटि हेरौँ, त्यो बरु तल आउँछ र माथिबाट हेरौँ
नाटक नगर्ने है यहाँ अहिले छोरीहरू छोरीहरू लाज छैन।
किन आफ्नो आफ्नो
त्यो मिडियाको मेरो त के आफ्नो आफ्नो तपाईँले सम्झाउनु पऱ्यो नि, तपाईँलाई नातिनीको माया सम्झाउनु पर्छ के गर्नु?
भनेपछि अब हामी अन्त्यमा छौँ है। पुण्यजी, अब तपाईँले के भनिदिनु पर्यो भने तपाईँ उता गएर पनि तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, बुझ्नुभयो, यहाँ
मैले के गरेको छु,
हजुर,
आएर पनि कुरा बुझ्नुभयो। अब अन्तिम बिन्दु कहाँ छ त? कसरी मिल्न सक्छ त यो दुई परिवार र नानीको कसरी उज्जवल भविष्य बन्छ त? तपाईँले बताइदिनुहोस्। तपाईँ त पिएचडी स्कलर मान्छे होइन,
होइन, सोची विचारी ल्याउँदा दुवै पक्षसँग भेट्दाखेरि म कुनै अदालतको न्यायाधीश पनि होइन। म यति मात्रै भन्छु कि सामाजिक
तर तपाईँले हिजोको इन्टरभ्यूमा त अदालतको न्यायाधीशभन्दा माथि गएर बोल्नु भएको छ नि तपाईँले।
4 9मेरो
तपाईँको मुखमा
मुलुकको बारे डक्का जस्तो गरेर
सरस्वतीको बास छ कि क्षुद्रता छ मलाई थाहा छैन, यो कुरा इजलासमा उभियो। म यति भन्छु सञ्चारकर्मी महोदय, पत्रकार महोदयहरू, यति बेला हाम्रा सारा क्यामेराहरू स्ट्यान्ड बाई हुनुको कारण के भने यो दुई परिवारको खुसी खुसी नानीको भविष्यमा अडिएको छ र त्यहाँ कुनै पनि तलबितल नहोस् है।
हिजो यो कुरा चाहिँ किन बोल्नु भएन त तपाईँले? त्यहाँनिर हिजो किन बोल्नु भएन?
बोलिरहेको छु, सुन्नुहुन्न होइन न?
तर हिजो तपाईँले एउटा उहाँको पक्षमा, तपाईँको पक्षमा म छु, हामी सम्पूर्ण जनता छ भन्नुभयो।
ए बाबा,
अहिले उहाँ गएर चाहिँ तपाईँ उहाँको पक्षमा लिने, यहाँ आएर फेरि अर्को कुरा गर्ने।
कुनै कसैले तपाईँले युज गरेको हतियार जस्तो गरेर तपाईँले चाहिँ दुई परिवारलाई लडाउनको लागि तपाईँले त्यहाँ बोलिदिने कि?
अहिले पनि यहाँ आएर पनि आमाकै वकालत गर्नुभयो होइन?
तपाईँ होइन, तपाईँहरू किन यसरी माथा पच्चिसी गर्नुहुन्छ, किन रन्किनुहुन्छ, किन नारी निमट्नुहुन्छ, किन बर्छेट गर्नुहुन्छ, किन रातो मुख लगाउनुहुन्छ मलाई थाहा छैन।
हामीले मात्र भनेको कुरा होइन, आम दर्शक श्रोताले भनेका छन् र उनको परिवारले पनि भनेका छन्, त्यहाँ
रातो पिरो हुनु पर्दैन। ए बाबा,
आँखा छन् सर, होइन?
बाबाले हजुरबाले भनेका छन्।
देख्नेका आँखा फुटे सुन्नेका सही जस्तो नगर्नुहोस्। म यहाँ चस्मादित गवाह छु।
र तपाईँले अब अन्तिममा छातीमा हात राखेर दुधको दुध पानी छुट्याएर बताइदिनुहोस् कि नानीको के गर्दा राम्रो हुन्छ र दुई परिवारको कसरी मिलाउनुहुन्छ। अन्तिम के तपाईँ?
यस्तो लाग्छ कि चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तो तपाईँ पनि त्यही त्यही शैली ल्याएर यहाँ बुरुक्क उफ्रिनुहुन्छ। मेरो भन्नु केही पनि छैन। ल, म अन्तिममा उहाँहरूको कुरा सुनिसकेपछि च्याठिनु जरुरी छैन है। एकदम be cool, don't be emotional. कोही पनि हामी इमोसनल हुनु जरुरी छैन, वस्तुवादी हुनुपर्छ।